दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। स्थानीय निर्वाचन केन्द्रित गरेर नेकपा एमाले मकवानपुरले भोलि बृहत आमसभा गर्ने भएको छ। स्थानीय चुनावी सभा तथा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हेटौडा 4को हुप्राचौरमा आयोजना हुने कार्यक्रमलाई नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार आमसभामा जिल्लाकै 10वटा स्थानीय तहबाट 40,000 भन्दा बढी जनसहभागिता रहनेछ।
स्थानीय तहको निर्वाचनको सम्मुखमा रहेको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा आमसभाको रूपमा पनि हामीले लिन्छौँ र स्थानीय निर्वाचनको रूपमा चाहिँ हामीले आफ्नो कुराहरू पनि राख्छौँ। पार्टीका सधैँ अध्यक्ष, नेकपा एमालेका सधैँ अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ। यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नको निम्ति आउँदै हुनुहुन्छ। हामीले यो कार्यक्रम भोलि 10 बजेदेखि सुरुवात गर्छौँ। हेटौँडाको चारवटा नाकाहरू, पूर्व, पश्चिम, उत्तर, दक्षिणको चारवटा नाकाबाट सम्बन्धित क्षेत्रबाट आउने आम जनसमुदायलाई एकत्रित गरेर त्यहाँबाट हामीले हुप्रा चौरमा पैदल र्यालीको रूपमा चाहिँ हामी जान्छौँ र त्यो पैदल र्याली त्यहाँ सहभागी भइसके पछाडि हामीले करिब करिब 12 बजे हामीले त्यो कार्यक्रमको शुभारम्भ गर्छौँ।
भोलिको हजुर, भोलिको मजदुर कार्यक्रमको लागि चाहिँ सरसफाइको लागि चाहिँ सफाइ साथीहरूलाई हो।
र यो कार्यक्रममा हामीले हाम्रा प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली काठमाडौँबाट करिब करिब 1 बजे आइपुग्नुहुन्छ।
ल ठिक छ, ठिक छ, फेरि हस्।
उहाँले त्यसपछि पार्टीलाई सम्बोधन गर्नुहुनेछ। त्यो कार्यक्रममा पार्टीको विषयमा विचारहरू प्रस्तुत गर्ने कुरामा पनि छ। त्यो कार्यक्रममा हामी पार्टी प्रवेश गर्ने नेकपा एमालेप्रति आस्था राखेर अरू पार्टी अथवा अरू स्वतन्त्र रूपमा रहेका व्यक्तिहरूलाई पनि पार्टी प्रवेश गराउने कार्यक्रम पनि छ। त्यस कार्यक्रममा हाम्रो मकवानपुर जिल्लामा भएका 10वटा पालिकाको नेकपा एमालेको पालिका स्तरको अध्यक्ष, उपाध्यक्ष, मेयरको उम्मेदवारहरूलाई हामी परिचय पनि गराउनेछौँ। हामी सम्बोधन पनि हुनेछ र श्रमिक दिवस भएको कारणले गर्दाखेरि श्रमिक दिवसको विषयमा हामीले प्रकाश पनि पार्नेछौँ। श्रमिक नेताहरूको पनि मन्तव्य हुनेछ, आदरणीय पार्टीका नेताहरूको पनि मन्तव्य हुनेछ र आम जनसमुदायलाई नेकपा एमालेको तर्फबाट सूर्य चिन्हबाट उम्मेदवार हुने उम्मेदवारहरूलाई जिताउनको निम्ति हामी आह्वान पनि गर्नेछौँ। र यो राजनीतिक दलको रूपमा चाहिँ नेकपा एमाले मुलुकको नेतृत्व गरिरहँदाखेरि हामीले गरेका राम्रा कामहरूको विषयमा र भोलि गर्ने हाम्रो कामको प्रतिबद्धता सहितको घोषणापत्र सहितको हामी प्रस्तुत हुनेछौँ, प्रतिबद्धता सहितको प्रस्तुत हुनेछौँ। र यो विषय त्यो करिब करिब हामी भोलिको कार्यक्रम 3 बजे 4:30 बजेसम्मको बिचमा हामीले अन्त्य गर्नेछौँ। र हामीले यसको लागि चाहिँ 200-250 जना जति हामी स्वयंसेवकको रूपमा हामीले चाहिँ परिचालित गर्नेछौँ। करिब करिब त्यसमा हामीले 40,000को सङ्ख्यामा उपस्थित हुने हामीले अनुमान गरेका छौँ। त्यही ढङ्गले हामीले म्यानेजमेन्ट पनि गरेका छौँ। हुप्रा चौरमा यो कार्यक्रम हुने भएको कारणले गर्दाखेरि त्यहाँको भूगोलको कारणले गर्दाखेरि त्यहाँ थोडा हामीलाई चाहिँ मासको व्यवस्थापन गर्नुमा त्यति समस्या हुँदैन। हाम्रो स्वयंसेवकले त्यसको व्यवस्थापन गर्नेछ र हामी त्यहाँको सम्पूर्ण खालको सरसफाइहरू जसरी हामी सुरुवात गर्ने गर्छौँ, व्यवस्थापन गर्छौँ, त्यसै गरी हामी कार्यक्रम सकिसके पछाडि, समापन गरिसके पछाडि त्यो सरसफाइ पनि गर्न चाहन्छौँ। हुप्रा चौर एउटा चाहिँ खेलकुद मैदान भएको कारणले खेल्नुको लागि समस्या नहुने गरेर हामी त्यो कार्यक्रम सम्पन्न गरेर हामी जानेछौँ र अनुशासित ढङ्गले हामी त्यो कार्यक्रम गर्नेछौँ, कसैलाई डिस्टर्ब नहुने गरेर गर्नेछौँ। यो मजदुर दिवस भएको कारणले गर्दाखेरि त्यसै ढङ्गले हामीले त्यो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ। र यो कार्यक्रमको लागि हामीले ड्रिम फन्ड र पार्टीको तर्फबाट आवश्यक व्यवस्थापनहरूको तयारीहरू हामीले गरेका छौँ। यसरी हामीले कार्यक्रम सम्पन्न गर्ने कुरामा हामीले मोटामोटी तयारी गरेका छौँ र यो विषय तपाईँहरूलाई जानकारी गराउनको निम्ति मिडियामा यसलाई सम्प्रेषण गर्नको निम्ति तपाईँहरूलाई आज यो विषयमा हामी छलफल गर्न हामीले बोलाएका हौँ। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। यो धेरै कुरा राख्ने कुराहरू भनेको चाहिँ पार्टीको आफ्नो विचारहरू राख्ने कुरा चाहिँ त्यो भोलिको कार्यक्रमहरूमा वक्ता नेताक्रमहरू राख्नुहुनेछ। म त्यो विषयमा धेरै कुरा जान चाहदिनँ। म थोरै कुराहरू चाहिँ व्यवस्थापनको विषयहरू चाहिँ त्यसको तयारीको विषयहरू अलिकति तपाईँको बिचमा राखेँ। यति कुरा टुङ्ग्याएँ। थप कुराहरू तपाईँको प्रश्न हुनेछ, म राख्ने।
कतिवटा स्थानीय तहबाट आउँछन्, कतिवटा बसहरू आउँछन् भन्ने त्यो डाटाहरू अथवा कति जम्मा गर्ने हाम्रो लक्ष्य?
अब बसको सङ्ख्याहरू हामीले भनेका छैनौँ। अब हामीले हेटौँडा नगरपालिकाको वडाहरूमाबाट नै बढीभन्दा बढी सहभागिता ल्याउने हामीले तयारी गरेको छौँ। पालिका अलिक टाढा भएको कारणले गर्दाखेरि प्रतिनिधिमूलक ढङ्गले सबै पालिकाबाट प्रतिनिधि हुन्छ, सहभागी हुन्छ। अब प्रत्येक पालिकामा अब निर्वाचनमा हामीले प्रचार प्रसारमा जानुपर्ने हुनाले उम्मेदवारहरूदेखि लिएर पार्टीका ठुलो पङ्क्तिहरू चाहिँ स्थानीय तहमा पनि चुनाव प्रचारमा लागिरहनु भएको छ, कार्यक्रम बनाएर हुनुभएको छ, कोण सफा घर दैलोदेखि लिएर विभिन्न किसिमको कार्यक्रमहरू गरिरहनु भएको छ। त्यस कारण त्यो काममा पनि धेरै डिस्टर्ब नहुने गरेर चाहिँ हामीले चाहिँ यो मई दिवसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको लागि चाहिँ मनाउनको निम्ति तयारी गरेका छौँ।
कार्यक्रम सुरु हुनु अघि हेटौडा उपमहानगरका विभिन्न चारवटा नाकाबाट पैदल र्याली गरी हुप्राचौरमा जम्मा भएर 12 बजे कार्यक्रम सुरु गर्ने र 1 बजे पार्टी अध्यक्ष ओलीले कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको एमाले जनाएको छ।
अस्तव्यस्त बनाउने ढङ्गले जुन गठबन्धनको चाहिँ सरकार चाहिँ आज नेतृत्व गरिरहेको छ र जुन पृष्ठभूमिमा यो गठबन्धनको स्थिति सिर्जना भयो र आज यो वास्तवमा चाहिँ लोकतन्त्रमा गठबन्धनको आधारमा चाहिँ फरक फरक चाहिँ एउटा चाहिँ राजनीतिक कार्यक्रम बोकेको पार्टी, नीति लिएको पार्टीको बिचमा निश्चित स्वार्थको निम्ति जुन यो खालको प्रक्रिया हुन्छ नि, यसले लोकतन्त्रको चाहिँ सुदूर भविष्यतर्फ चाहिँ यसले राम्रो सन्देश दिँदै दिँदैन। दक्षिण एसियाको सन्दर्भमा यो भए तापनि तपाईँको चाहिँ वास्तवमा गठबन्धनको त्यो अरू अरू देशहरूमा पनि अभ्यास भएको देखिन्छ, तर नेपालको सन्दर्भमा गठबन्धन गर्ने राजकीय नेतृत्व गरिरहेका छ र प्रतिपक्षमा बसेको हाम्रो पार्टी नेकपा एमालेको पक्षमा ठुलो जनउभार र जनलहर छ मेची महाकाली भने सरकारमा गठबन्धन गरेर बसेकाहरू नै प्रतिपक्षको विरुद्धमा गठबन्धन गर्ने यो चाहिँ मलाई चाहिँ यो विश्वको इतिहासमै देखिने दुर्लभ दृश्य यहाँ छ। यसैबाट बुझ्नुहोस् कि जनलहर जनादेश कसको पक्षमा चाहिँ थियो, जनादेशलाई कसरी चाहिँ मतलब त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ जनादेशलाई चाहिँ कुचरापात गर्ने चाहिँ कामहरू भए, त्यसका चाहिँ नकारात्मक प्रवृत्तिहरू राजनीतिमा कसरी देखा परिरहेछ भने अहिले यो गठबन्धन स्थानीय तहमा पनि गठबन्धन हुनु भनेको यो उज्यालो भविष्यतर्फ डोर्याउने काम उनीहरूबाट भएको देखिँदैन। त्यसले गर्दाखेरि प्रतिपक्षमा रहेको पार्टीमाथि यत्रो जनलहर सिर्जना हुनु भनेको मकवानपुरको सन्दर्भमा मात्रै होइन। 30 गते मतदान भइसके पछाडिको परिणाम भनेको यो चाहिँ अप्रत्याशित रूपमा नयाँ नयाँ चाहिँ समाचार तपाईँहरूले सुन्न पाउनुहुन्छ र मकवानपुर जिल्लाको चाहिँ 10वटा पालिकामा त हामी प्रभावकारी ढङ्गले आफ्नो जित सुनिश्चित गरेर अगाडि गइरहेका छौँ।
आमसभाबाट पार्टी प्रवेश कार्यक्रम समेत रहेको बताइएको छ। चुनावी सभामा 10वटै स्थानीय तहका एमालेका उम्मेद्वार, नेता, कार्यकर्ताहरू सहभागिता हुने एमाले जनाएको छ। नेकपा एमालेको तर्फबाट हेटौडा उपमहानगरपालिकाका मेयरका उम्मेद्वार अनन्त पौडेल र उपमेयरकी उम्मेद्वार सुमित्रा काफ्लेले आफूहरू निर्वाचित भएको खण्डमा हेटौडाको शिक्षा क्षेत्रको विकासमा उल्लेखनीय काम गर्ने बताएका छन्। बिहिबार भएको विद्यार्थीसँग मेयर र उपमेयरका उम्मेद्वार कार्यक्रममा विद्यार्थीहरूको प्रश्नको उत्तर दिँदै उनीहरूले हेटौडाको प्राविधिकतर्फ उच्च शिक्षा सहित विश्वविद्यालय निर्माण गर्ने काममा पहल गरिने बताएका छन्।
हाम्रो जस्तो यो पिछडिएका मुलुकहरूमा चाहिँ सरकारी विद्यालय चाहिँ खाली हुँदै जाने, निजी विद्यालय भरिँदै जाने, बिहान उठ्दाखेरि 100-150 वटा बसहरू सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीहरूका बस्तीहरूमा बस्ने, त्यहाँबाट विद्यार्थीहरू ल्याएर निजी विद्यालयमा आउने, तर सामुदायिक विद्यालय खाली हुने जुन परिस्थिति सिर्जना भइरहेको छ, त्यो परिस्थितिलाई मध्यनजर गरेर हामीले सामुदायिक विद्यालयको शैक्षिक स्तर उठाउनको लागि विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो विशेष कार्यक्रम 1, 2, 3, 4 त्यहाँ दिवा खाजा, अहिलेका वैज्ञानिक चाहिँ आधुनिक वैज्ञानिक शिक्षा दिन सक्ने शिक्षकहरूको नियुक्ति, विद्यालयका भवनहरूलाई विद्यार्थी मैत्री बनाउनेदेखि लिएर यी सबै विशेष शैक्षिक अभियान हामीले यसको निम्ति प्रतिबद्धता पत्रमा राखेका छौँ। र सामुदायिक विद्यालयको शैक्षिक स्तर उठाएनौँ भने हामी मेयर उपमेयर हुनुको पनि कुनै अर्थ रहँदैन। यो कुरा हामीले हाम्रो दिमागमा राम्रैसँग राखेका छौँ, राम्रैसँग समेटेका छौँ। म एउटा सामुदायिक विद्यालयमा 23 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे हुँ। प्रगति माध्यमिक विद्यालयमा 23 वर्ष के अरे कपाल मुसार्दै गएर तालु फैलाउँदै आएको अवस्था चाहिँ नि त्यो हो मेरो। तर मैले वनविज्ञान के अरे मकवानपुर बहुमुखी क्याम्पसको अध्यक्ष हुने अहिले जुन अवसर प्राप्त गरेको छु, यो बिचमा मकवानपुर बहुमुखी क्याम्पसमा बिबिएम, बिबिए र अब हामी प्रदेशको विश्वविद्यालय बनाउनको लागि हामीले हाम्रो तर्फबाट सबै प्रयास गरेर प्रदेशको मन्त्रालयमा त्यो डकुमेन्ट्स तयार भएर बसेको छ। प्रदेश सरकारले उपयुक्त ध्यान दिन नसकेको कारणले गर्दा हामी त्यो प्रादेशिक विश्वविद्यालयको रूपमा मकवानपुर बहुमुखी क्याम्पसलाई स्तरोन्नति गर्ने अन्तिम चरणमा पुगेका छौँ। हामीले विजय हासिल गरेपछि त्यो प्रक्रियालाई जोरदार ढङ्गले अगाडि बढाउँछौँ र मकवानपुर बहुमुखी क्याम्पसलाई आज हामीले 3-4वटा संकायमा मात्रै स्नातकोत्तर तहको अध्यापन गराइरहेका छौँ। हामी विशेष गरी इन्जिनियरिङ र मेडिकल शिक्षालाई समेत समेटेर प्रादेशिक विश्वविद्यालय बनाउनेतर्फ हाम्रो पहल कदमी रहनेछ र हामीले त्यो प्रतिबद्धता पत्रमा पनि उल्लेख गरेका छौँ।
नेकपा एमाले निकट अनेरा सबियु मकवानपुरको सहजीकरणमा भएको कार्यक्रममा मेयर पदका उम्मेद्वार पौडेलले सामुदायिक विद्यालय घर अगाडि हुँदा पनि सोही क्षेत्रमा निजी विद्यालयका बसहरू प्रवेश गरी विद्यार्थी निजीतिर जाने काम भइरहेकोले अब अभिभावक आफैले सामुदायिक विद्यालयमा आफ्नो छोराछोरी पढाउन मन लाग्ने खालको विद्यालयको वातावरण सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफू 23 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा र हाल पनि मकवानपुर बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष भइरहँदा धेरै अनुभव प्राप्त भएकोले सोही अनुसार शिक्षाको विकासमा जोड दिने उनको भनाइ छ। एमाले हेटौडा नगरको लागि तयार पारेको घोषणापत्रमा समेत अभिभावकविहीन आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई सिफारिसका आधारमा मात्र नभई प्रत्यक्ष पारिवारिक अवस्था बुझेर मात्र सम्बन्धित क्याम्पसमा निशुल्क उच्च शिक्षाको व्यवस्था गर्ने उल्लेख गरिएको पनि बताएका हुन्। उपमेयरकी उम्मेद्वार काफ्लेले विद्यार्थीहरूलाई विद्यालयमा अध्ययनका क्रममा आइपर्ने हरेक समस्यालाई समाधान गर्ने गरी उपमहानगरपालिका अगाडि बढ्नेमा ढुक्क हुन आग्रह गरिन्। सुरुवातमा एकैपटक सबै विद्यार्थीलाई समेट्न नसकिए पनि टाढाबाट अध्ययन गर्न हेटौडा आउने विद्यार्थीलाई सहज रूपमा छात्रावास लगायतको कार्यक्रमहरूको सुरुवात गर्ने, प्राविधिक शिक्षा लिइरहेका विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गर्नका लागि आवश्यक समन्वय गर्ने, सबैको पहुँचमा शिक्षा पुर्याउने कार्यक्रम ल्याउने उनले बताएकी छन्।
उच्च शिक्षाको लागि अति विपन्नको लागि हामीले घोषणापत्रमै व्यवस्था गरेर जाँदैछौँ भनेर मैले अघि तपाईँलाई डिटेलमै भनेको थिएँ। तपाईँहरूको लागि आवासीय व्यवस्थासहित उच्च शिक्षा अध्ययनको लागि चाहिँ हेटौँडा नगरपालिकाको समन्वयमा यहाँ भएका कलेजसँग एमओयु गरेर तपाईँहरूलाई त्यो एकदमै त्यो हाउस होल्ड सर्वे गरेर भनेर अघि भर्खर मेयर साहबले भन्नुभएको थियो, हाउस होल्ड सर्वे नै गरेर अझ विशेष गरी आमा बुवा नहुनुभएका अति विपन्न बालबालिकाको लागि उच्च शिक्षा अध्ययनको लागि त्यो व्यवस्थापनको सुरुवात गर्छौँ हामी। यो पर्याप्त नहोला तर हामी सुरुवात पक्कै गरेर तपाईँहरूको बिचमा सन्देश लिएर आउँछौँ। यो एउटा। अर्को भनेको हामी प्लस टूमा चाहिँ इन्जिनियरिङका विषयहरू पढ्छौँ तर ब्याचलर गर्न पाएनौँ भन्ने कुरा छ। मैले अघि त्यसको पनि डिटेल जवाफ दिएको थिएँ। तपाईँहरूलाई ब्याचलरको लागि नै सँगै बन्दै गरेको चित्रेपानीमा 21वटा चाहिँ प्राविधिक विषयहरूको पढाइ हुन्छ त्यहाँ। त्यसपछि तपाईँहरूले आफ्नो छानेर त्यहाँ विषय पढ्न पाउनुहुनेछ। मैले अहिले यति भन्न चाहेँ।
हेटौडा उपमहानगरपालिकाका वर्तमान मेयर हरिबहादुर महतले आफ्नो 5 वर्षको कार्यकालमा विरोधीहरूले विरोध गर्न नसक्ने गरी काम भएको दावी गरेका छन्। उनले शिक्षाको क्षेत्रमा शिक्षालाई अपग्रेड गर्ने शिक्षकहरूलाई अपग्रेड गराएको र अपग्रेड हुन नसकेका शिक्षकहरूलाई सम्मानजनक रूपमा अवकाश प्रदान गर्ने कार्यक्रम ल्याएको, विद्यालयहरूमा नयाँ ज्ञान भएका शिक्षकहरूलाई अवसर प्रदान गरेको उहाँको भनाइ छ।
क्यास दिएर उहाँलाई बिदाई गर्दैछु स्कुलबाट। र त्यसको बदलामा अहिलेका फ्रेस युवा टिचरहरू हामीले नियुक्ति गरिसक्यौँ, जसले धेरै विषयमा पढाउन सक्नुहुन्छ। अङ्ग्रेजी त कुरै नगरौँ, राम्रो ग्रामेटिकल्ली अङ्ग्रेजी बोल्न पनि सक्नुहुन्छ, लेख्न र पढाउन पनि सक्नुहुन्छ। त्यस्ता टिचर नियुक्ति गऱ्यौँ र हामीले थोरै पैसा बोर्डिङमा महिनाको 2000, 4000, 5000 फी पर्छ भने हामीले 200 देखि 500 यो सहयोग स्वरूप है भनेर लिएर केही पैसा नगरपालिकाले थपेर त्यो निजी स्रोतमा हामीले टिचर राखेर तलब खुवाएर शिक्षा क्षेत्रमा हामीले सुरु गरिसक्यौँ। जहाँ अहिले यहाँ हेटौँडामा अहिले करिब करिब 80वटा सामुदायिक स्कुल छ, त्यसमा 90% स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ भएको छ। यो भएको अहिले होइन, 2 वर्ष भइसक्यो, तपाईँले बुझ्न सक्नुहुन्छ। अब शिक्षा क्षेत्रमा के काम गरेन भनेर विरोधीले विरोध गर्ने। अब आयो स्वास्थ्य क्षेत्रमा, प्रत्येक वडामा सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य कर्मी छन्। हामीसँग 100 जनाको हाराहारीमा डाक्टर सहितको स्वास्थ्यकर्मी, नर्स सहितको स्वास्थ्यकर्मी हामीका नगरपालिकाको तलब खाएर नगरपालिका नै बस्नुहुन्छ। अहिले गाउँ गाउँमा स्वास्थ्य क्षेत्र पुऱ्याएका छौँ। 19 वटामा 20 वटा सहरी स्वास्थ्य केन्द्र कसरी कायम भयो भन्नु होला। तपाईँ भर्सी 19 नम्बर वडामा कार्यक्रममा जाँदै हुनुहुन्छ, हाम्रा चाहिँ उम्मेदवार सहित त्यहाँ भूगोलमा धेरै ठुलो भएको भएर त्यहाँ दुईटा सहरी स्वास्थ्य केन्द्र खोल्यौँ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा पनि काम गऱ्यौँ। भौतिक पूर्वाधारमा मात्रै काम गरेर हुँदैन, शिक्षा र स्वास्थ्य पहिलो कुरो हो, त्यसलाई पनि हामीले मनन गरेर हामीले चाहिँ जोड दियौँ। त्यस्तै हेटौँडा अस्पतालमा जानुहोस्, यहाँ मकवानपुरका बासिन्दाहरू डायलिसिस गर्न नपाएर चितवन र काठमाडौँ धाउनु पर्थ्यो। अहिले हेटौँडा उपमहानगरपालिकाको करोडौँ लगानीमा हेटौँडा अस्पतालको प्राविधिक सहयोगमा त्यहाँ चाहिँ अहिले हेटौँडा निःशुल्क डायलिसिस गर्न पाउनुहुन्छ मकवानपुर जिल्लावासीले। अब शिक्षा स्वास्थ्य क्षेत्रमा काम गरेन भनेर के भन्ने विरोधीहरूले? त्यसकारण हामी ढुक्क छौँ। नेकपा एमालेबाट जसले जनप्रतिनिधि बन्छ त्यसले काया पलट हुने गरी आमूल परिवर्तन गरेर देखाउँछ। त्यसको इक्जाम्पल हेटौँडा उपमहानगरपालिका छ। र हामी हरेक क्षेत्रमा तपाईँहरू जानु 19 वटामा कृषि क्षेत्रमा के काम गरेका छौँ, उत्पादनमूलक कृषि क्षेत्रमा हामीले विकास गरेका छौँ, पशु क्षेत्रमा त्यही गरेका छौँ, रोजगारी स्वयं गाउँमा उत्पादन गरेर स्वरोजगारी बन्ने थुप्रा त्यस्ता कार्यक्रमहरू मलाई यहाँ भन्नलाई करिब करिब मलाई 2 घन्टा लाग्छ। त्यो विरोधीहरूलाई पनि हातमा पुऱ्याइदिइसकेका छ, प्रत्येक जनताको हातमा पुऱ्याइदिइसकेका छ हामीले बुक बनाएर। फेरि त्यो चाहिन्छ भने म भोलि नै हाम्रा उम्मेदवार कमरेडहरूलाई, हाम्रा कार्यकर्ता साथीहरूलाई फेरि म चाहिँ भोलि पर्सि नै हात हातमा पारिदिने प्रतिबद्धतासहित हामी कुनै पनि हालतले फेरि यस्तो छ नेकपा एमालेको संस्कार र संस्कृति, हामी निर्णय हुनुभन्दा अगाडि झगडा गर्छौँ, आफ्ना विषय बहस गर्छौँ, तर निर्णय भइसकेपछि जसको पक्षमा निर्णय हुन्छ हामी दृढतापूर्वक उभिएर जिताउनेछौँ र त्यस्ता गठबन्धनलाई हामी परास्त गर्नेछौँ। यो दुई मात्रै छैन, यही हो अन्तिम मेरो भनाइ। र हामी एक मना एकरूपता साथ उच्च मनोबलका साथ अगाडि बढौँ। विजय सुनिश्चित होइन, 110% पक्का छ। हस् त, धन्यवाद।
अनेरा सोबियु मकवानपुरका अध्यक्ष विशाल पौडेलको सभाध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाई, जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष शिवहरि दाहाल, अनेरा सोबियु मकवानपुर इन्चार्ज किशन घिसिङ, अनेरा सोबियु केन्द्रीय सदस्य नितेश लामिछाने लगायत हेटौडाका विभिन्न विद्यालयबाट विद्यार्थीहरूको उपस्थिति रहेको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।